खास गरी माछा पालनसँग सम्बन्धित केही तथ्यहरू हामीले जान्नुपर्ने हुन्छ। हुन त हामीले पाल्दै आएका पारम्परिक पोखरीहरू नराम्रा, उत्तम नभएका भन्ने होइनन्, तर पनि यसमा देखिने केही तत्त्वहरूले माछालाई त्यति धेरै विकास गर्न नसकिरहेको स्थिति देख्न सक्छौँ। अहिले खास गरी हामीले पछिल्लो समय देख्दै आएको अर्ग्यानिक माछाको कुरालाई हामीले जोड्न खोजिरहेका छौँ। कुनै पनि पोखरी ठुलो वा सानो बनाउने भन्ने कुरा आर्थिक हिसाब किताबले निर्धारण गर्छ र खास गरी कुन किसिमको माछा पाल्दाखेरि सर्वोत्तम हुन्छ भन्ने विषयमा हामीले यो पाठ सिकाउन खोजिरहेका छौँ र देशकै नमुना माछा पालन बनाएर अगाडि बढ्न गइरहेका छौँ। जस्तै एकजना दाइले त्यहाँ घाँस हाल्दै हुनुहुन्छ, कसरी हाल्दै हुनुहुन्छ त यो विषयमा हेरौँ। माछालाई एउटा प्राकृतिक तरिकाले उहाँले घाँस हाल्दै हुनुहुन्छ। जस्तो यहाँ भएका जो पात पतिङ्गरहरू छन्, केराको पात थियो, केराको पात उहाँले हाल्दै हुनुहुन्छ, किनकि केही कमला पातहरू खाएर माछाले आफ्नो पेट भर्ने गर्छ र त्यही किसिमको उसको ग्रोथ लेभल पनि बढ्ने गर्छ।
केराको पात हुनसक्छ।
र हामीले केही नयाँ तरिकाहरू प्राकृतिक किसिमले अर्ग्यानिक माछाहरू कसरी पाल्न सकिन्छ त्यो विषयमा रिसर्च गर्न गइरहेका छौँ।